आजको एकदमै कन्सेप्चुअल भिडियो छ जुन चाहिँ linearly dependent and independent of vector टपिक्समा हुनेछ। च्यानलको विशेष चाहिँ क्यालकुलेटर ट्रिक हो, यसमा क्यालकुलेटर ट्रिक त हुने नै छ। यो भेक्टरको थर्ड पार्ट हो, योभन्दा अगाडिको दुईवटा पार्ट आइसकेका छन्, हेर्नु भएको छैन भने आई बटनमा गएर हेरेर आउनु होला। ढिलो नगरी भिडियो सुरु गरौँ। अब पहिला यसको डेफिनेसनतिर लागौँ। लिनियरली डिपेन्डेन्ट भनेको चाहिँ कुनै पनि भेक्टरहरू हुन्छ नि, जस्तै अहिलेको लागि मैले दुईवटा भेक्टर माने, ए भेक्टर बी भेक्टर होइन, यिनीहरूको चाहिँ कुनै पनि कम्बिनेसन यसलाई प्लस माइनस गर्न सकियो, इक्वल्स टु जिरो निकाल्नको लागि यहाँ कुनै कोफिसियन्टले मल्टिप्लाई पनि गर्न सकियो, जस्तै कन्सटेन्ट 1 कन्सटेन्ट 2 यस्तो कुनै पनि कन्सटेन्टले मल्टिप्लाई गरेर यसलाई जिरो निकाल्न सकिन्छ भने त्यस्तो कम्बिनेसन बनाउन सकिन्छ भने जुन सेटको भेक्टरलाई चाहिँ ती भेक्टरहरू चाहिँ लिनियरली डिपेन्डेन्ट भेक्टर हुन्छन्। तर यसलाई जिरो बनाउनको लागि यहाँ दुइटैको अगाडि जेरो जेरोले मल्टिप्लाई गरिदियो अनि इक्वल्स टु जिरो बनाइदियो भने त जुनसुकै कम्बिनेसन पनि यतिकै जिरो बनाउन सकिने भयो नि त। त्यो कुरालाई रेस्ट्रिक्ट गर्नलाई यहाँ नन ट्रिभियल लिनियर कम्बिनेसन भनेको, यसको मतलब चाहिँ यहाँ भएको सबै यो कोफिसियन्टहरू जिरो हुन पाउँदैन भनेको है। सबै पाउँदैन मतलब कुनै कम्तीमा एउटा चाहिँ नन जिरो हुनु पऱ्यो, बाँकी जिरो हुँदा पनि भयो। सबै जिरो हुने नहुने भन्ने चाहिँ होइन, फेरि कुनै कम्तीमा एउटा चाहिँ जिरो नहुनु पर्ने, बाँकी चाहिँ जिरो भए नि हुने, सबै जिरो नहुँदा त भइहाल्ने भयो। त्यस्तो कम्बिनेसन बन्न सक्छ भने त्यो सेट अफ भेक्टरलाई चाहिँ लिनियरली डिपेन्डेन्ट भेक्टर भनिन्छ। ती भेक्टरहरूको समूहमा दुईवटा मात्रै पनि हुन सक्ने भयो, तिनवटा चारवटा पाँचवटा जति पनि हुन सक्ने भयो है त। अनि यसको बारेमा यसको डेफिनेसन यति थियो होइन। अब टुडीमा linearly dependent and independent vector कस्तो हुन्छ त हेरौँ न त। एउटा यो एक्स वाइ एक्सिस भयो, यदि कुनै एउटा भेक्टर यसरी गएको छ अनि कुनै अर्को भेक्टर यताबाट यसरी गएको भने यिनीहरू लिनियरली डिपेन्डेन्ट हुन सक्छ कि सक्दैन? यहाँ हेर्न सक्नुहुन्छ यो भेक्टरको लागि जस्तै यो भेक्टर मानौँ I plus जे रहेछ अरे, त्यो भयो भने यो माइनस I plus जे हुन्छ, ठ्याक्कै यहाँ सेन्टरबाट गएको भने यता। अनि यस्तो भयो भने यो दुईवटा भेक्टरलाई जतिसुकैले दुइटैलाई जिरोले मल्टिप्लाई गर्न पाइँदैन, अनि कुनै एउटालाई पाइए पनि बाँकी अर्को टर्म त यतिकै रहने भयो। अनि जतिसुकैले मल्टिप्लाई गरेर जे जे गरेर जोड घटाउ जे जे गरे पनि हामीले यिनीहरूलाई जिरो बनाउन सक्दैनौँ। दुइटाको अगाडि जुनसुकै मल्टिपलले डिभाइड मल्टिप्लाई गर्न पाइयो, अनि अर्को भेक्टरमा पनि त्यस्तै गर्नु पायो, त्यसको बिचमा चाहिँ एडिसन र सब्ट्र्याक्सन गर्नुपर्ने होइन, त्यो is equal to zero निकाल्न सकियो भने त्यो भेक्टर चाहिँ लिनियरली डिपेन्डेन्ट भेक्टर हो। तर यस्तो केसमा चाहिँ हामीले कुनै पनि तरिकाले जिरो निकाल्न सक्दैनौँ। टुडीमा लिनियरली डिपेन्डेन्ट भेक्टर हुने भनेको चाहिँ जस्तै यो भेक्टर यता गएको छ होइन, यसरी अर्को भेक्टर यता तल गइरहेछ भने यिनीहरूलाई सिम्पली एडिसन गरिदिँदाखेरि पनि जिरो आउँछ। अर्को भेक्टर मानौँ यो भेक्टर पनि यतै गइरहेछ अनि यो भेक्टर चाहिँ एब्सेन्ट छ यता, अनि त्यो दुईवटा भेक्टर गइरहेछन् भने योबाट यो घटाउँदाखेरि जिरो निकाल्छौँ। मानौँ यो भेक्टर यति थोरै छ अनि अर्को भेक्टरको लेन्थ एकदम लामो छ भने पनि यो भेक्टरमा यो भेक्टरको सर्टेन मल्टिपल घटायौँ भने जिरो पाउन सक्छौँ। भनेको यसरी एउटै लाइनमा गर्ने कोलिनियर भेक्टरहरू मात्रै टुडीमा लिनियरली डिपेन्डेन्ट हुने भयो। अनि यसको लागि के कस्तो छ भनेर हामीले खासै सोचिराख्नु पर्दैन, क्यालकुलेटरमा गएर होइन ए भेक्टर जति छ त्यो डाटा इनपुट दिने अनि क्रस बी भेक्टर गरिदिने होइन। यदि गर्दाखेरि टक्क हामीले जिरो एन्सर आउँछ भने त्यो लिनियरली डिपेन्डेन्ट भेक्टर हुन्छ। यदि जिरो आउँदैन अरू कुनै भ्यालु आउँछ भने त्यो लिनियरली इन्डिपेन्डेन्ट भेक्टर हुने भइहाल्यो, दुईवटा मात्रै भेक्टरको केसमा। अब तिनवटा भेक्टरको केसमा हेरौँ, तिनवटा भेक्टर चाहिँ एउटै प्लेनमा पर्छ, कोप्लानर छ भने त्यो चाहिँ जहिले पनि लिनियरली डिपेन्डेन्ट हुन्छ। जस्तै यो दुईवटा भेक्टर यस्तो छ अनि यतापट्टि अर्को थर्ड भेक्टर छ अरे मानौँ होइन। अब यसको लिनियरली डिपेन्डेन्ट कसरी हुन्छ भन्दाखेरि यसमा कुनै मल्टिपलले मल्टिप्लाई गरेर यताउति के गरेर यिनीहरूको रिजल्टेन्ट चाहिँ ठ्याक्कै यो भेक्टरको एलोङमा अथवा ठ्याक्क अपोजिट डिरेक्सनमा यसरी हामीले यसको रिजल्टेन्ट निकाल्न सक्छौँ। अनि यो रिजल्टेन्टसँग पनि सर्टेन मल्टिपल यताउति गरेर टक्क यो दुइटाको कम्बिनेसन हामीले जिरो बनाउन सक्छौँ नि त।
अघि बाँकी टुडीको जस्तो केस भयो, यिनीहरूलाई यो अलगमा सिफ्ट गर्न सकिहाल्छौँ। यस्तो भयो भने यो लिनियरली डिपेन्डेन्ट हुने भइहाल्यो। अब लिनियरली इन्डिपेन्डेन्ट चाहिँ कस्तो हुन्छ त तिनवटा भेक्टर, त्यो पनि हेरिहालौँ। तिनवटा भेक्टर लिनियरली इन्डिपेन्डेन्टको इक्जाम्पल, सिम्पल इक्जाम्पल यो हुन सक्ला। मैले कोअर्डिनेट एक्सिस 3D मा तपाईँले पढ्नुभएको कोअर्डिनेट एक्सिसको कुरा गरेँ त। यो एउटा एक्सिस भयो, यो एक्स एक्सिस, यो why axis भयो, अनि यो चाहिँ जेड एक्सिस भयो। अब यतापट्टि एउटा प्लेन हुन्छ, यो तपाईँहरूलाई थाहा भएको कुरा होइन। यतापट्टि अर्को प्लेन हुन्छ, अनि यहाँ तल ग्राउन्ड हुन्छ होइन। यो चाहिँ तपाईँको घरको एउटा कुनो मान्नुहोस्, अनि यतापट्टिको एउटा कर्नर हुन्छ, अनि यो चाहिँ एउटा वाल हो, यो चाहिँ अर्कोपट्टिको वाल हो, यो चाहिँ ग्राउन्ड हो, यस्तो मान्नुहोस् है। अब मान्नु एउटा भेक्टर चाहिँ एक्स एक्सिसको एलोङमा गयो, अर्को भेक्टर why एक्सिसको एलोङमा र अर्को भेक्टर चाहिँ जेड एक्सिसको एलोङमा गयो। यस्तो गयो भने के हुन्छ, तपाईँले वाइ र जेडको रिजल्टेन्ट निकाल्न खोज्नुहुन्छ, जो त जहिले वाइजेड प्लेनमा यसरी पर्छ नि त, वाइजेड प्लेनमा यसरी पर्ने भयो। वाइजेड प्लेनमा यसरी पर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि यो वाइजेड प्लेनको जुनसुकै भेक्टर चाहिँ हाम्रो ए एक्स एक्सिससँग पर्पेन्डिकुलर हुन्छ क्या, जुनसुकै लाइन यसरी पर्पेन्डिकुलर भएर बस्ने, पर्पेन्डिकुलर भएपछि त अहिलेको जस्तो एउटै लिनियर कम्बिनेसन त हामीले बनाउन सकेनौँ नि त बाँकी रहेको दुईवटा भेक्टर मध्ये। त्यो भइसकेपछि अब यसलाई यसरी एउटै लाइनमा ल्याउन नसकेपछि लिनियरली डिपेन्डेन्ट बनाउन सक्दैन, अघिको एउटै प्लेनमा परेको जस्तै। अब तिनवटा भेक्टर यसरी भयो भने यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट हुन्छ। यो पर्पेन्डिकुलरली नै बस्नुपर्छ भन्ने छैन, यतापट्टि यस्तो सर्टेन यस्तो एङ्गल बनाएर बस्यो, अनि योसँग यसको प्लेनसँग चाहिँ यसले सर्टेन अर्को एङ्गल बनाइदिएको छ भने पनि त्यो पनि हाम्रो के हुन्छ लिनियरली इन्डिपेन्डेन्ट हुन्छ। जस्तै यहाँ 150 डिग्री जति एङ्गल बनाएको छ अरे, 3D analysis गर्न खोज्नुहोस् अरे, यो एउटा प्लेन हो, यो प्लेनसँग चाहिँ यस्तो एङ्गल बनाएर बसेको बनाउन खोजेको मैले, अनि त्यो भयो भने पनि यो लिनियरली इन्डिपेन्डेन्ट हुने भयो, लिनियरली डिपेन्डेन्ट हुने भएन। यसको लागि चाहिँ क्यालकुलेटर ट्रिक के हुन्छ भन्दा दिएको भेक्टरहरूलाई क्यालकुलेटरमा इनपुट गर्नुहुन्छ होइन। ती भेक्टरहरू चाहिँ मानौँ ए भेक्टर रहेछ, अनि अर्को बी भेक्टर, अर्को सी भेक्टर रहेछ। अब कुनै दुई बिच चाहिँ क्रस प्रोडक्ट गरिदिनुहोस्, जस्तै ए र बीको बिचमा क्रस प्रोडक्ट गरिदिनु, यिनीहरूलाई ब्राकेटमा राखेर थर्डसँग चाहिँ डट प्रोडक्ट गरिदिनुहोस्। यदि यो बराबर 0 एन्सर पाउनुहुन्छ लिनियरली डिपेन्डेन्ट, धेरै एन्सर पाउनुहुन्न लिनियरली इन्डिपेन्डेन्ट। अनि यसलाई चाहिँ यहाँनिर यहीँ क्रस प्रोडक्ट गर्नुपर्छ भन्ने छैन, यता पछाडि क्रस प्रोडक्ट गरेर अनि यो अघिल्लोसँग डट प्रोडक्ट राख्नुभयो भने पनि त्यो र यो इक्वल हुन्छ है। अनि यसले 0 दियो भने पनि लिनियरली डिपेन्डेन्ट हुने भयो, दिएन भने इन्डिपेन्डेन्ट हुने भयो। जुनसुकै दुईवटा भेक्टरको क्रस प्रोडक्टसँग बाँकी रहेको भेक्टरको डट प्रोडक्ट। अनि यो ब्राकेट राख्नुको मिनिङ चाहिँ के हो भने जस्तै तपाईँले ए भेक्टर अनि क्यालकुलेटरमा डट बी भेक्टर राखिदिनु भयो अनि क्रस सी भेक्टर गरिदिनु भयो भने क्यालकुलेटरले इरर दिन सक्छ कि सक्दैन मैले चेक गरेको छैन। अनि क्यालकुलेटरले यदि पहिला यो अपरेसन गर्यो भने चाहिँ के हुन्छ, दुईवटाको डट प्रोडक्ट भनेको त हाम्रो स्केलर आउँछ नि त, स्केलर भनेको कन्सटेन्ट मानिदिउँ यो भेक्टर है। अनि कन्सटेन्ट र भेक्टर बिच क्रस प्रोडक्ट डट प्रोडक्ट कुनै पनि भेक्टर अपरेसन पोसिबल हुँदैन। यसको कुनै अगाडि कोएफिसिएन्ट भएर बस्न पाउँछ, त्यसलाई डट अथवा क्रसले चलाउन सक्दैनौँ। अनि डट अथवा क्रस चाहिँ भेक्टर र स्केलर बिच कहिले हुँदैन, भेक्टर भेक्टर बिच मात्रै हुन्छ। त्यो एरर आउन सक्छ, क्यालकुलेटरले दिन्छ दिँदैन त्यो चाहिँ मलाई थाहा छैन। अनि यति भइसकेपछि अब तिनभन्दा बढी भेक्टर भयो भने चाहिँ के हुन्छ, तिनभन्दा बढी भेक्टरको केसमा अब यो त खासै आइएमा काम छैन, अघिकै कोअर्डिनेट एक्सिस भयो। अनि तपाईँले यसको रिजल्टेन्ट यतापट्टि निकाल्नु भएन, अघि कतापट्टि गरेको थियौँ, यो एउटा प्लेन यो दुईवटा एक्सिस एलोङ गएको भेक्टरको रिजल्टेन्ट यता निकाल्नुहुन्छ, अनि तेस्रो भेक्टरको रिजल्टेन्ट चाहिँ यतातिर कतै निकाल्नु होला, अनि पछाडि हाम्रो यस्तो भेक्टर गएको हुन्छ, अनि त्योसँग मिल्ने गरी निकाल्न सकिन्छ। अनि चारवटा भेक्टर भयो भने चाहिँ अनि यो 3D मा पनि अनि कोप्लानर नभएको कन्डिसनमा पनि लिनियरली डिपेन्डेन्ट हुन्छ है त। अनि मैले यो के अरे तपाईँ आइआईमा त तिनवटा भेक्टरसम्मको मात्रै आयो होला, लिनियर डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भन्ने कुरा। यति कुरा गरेँ। अनि अघि दिन जुन 3Dमा चाहिँ ए डट बी अनि बी क्रस सीवाला कुरा गरेको थियौँ नि, यसको नाम चाहिँ स्केलर ट्रिपल प्रोडक्ट हो। तपाईँ इन्जिनियरिङ पढ्दाखेरि सेकेन्ड सेमेस्टरतिर आएर यो कुराहरू पढ्नुहुन्छ त। अब इक्जाम्पल प्रब्लमतिर जाउँ है त। इक्जाम्पल प्रब्लममा छ the vector given, यदि यति भेक्टरहरू चाहिँ लिनियर डिपेन्डेन्ट हो होइन, कोलिनियर भन्नलाई त सबै एउटै लाइनमा गर्नलाई यिनीहरूको कमन लिँदाखेरि सबै बराबर हुनुपर्छ, त्यो छैन। अब हामीले चेक गर्नु बाँकी भनेको लिनियरली डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो भन्ने कुरा मात्रै हो। त्यसको लागि सुरुमा तपाईँ मोडमा जानुहुन्छ अनि 8 नम्बरमा रहेको भेक्टर चुज गर्नुहुन्छ होइन। त्यसपछि पहिलो भेक्टर एउटा भेक्टर चुज गर्नुहोस् अनि यहाँ पहिलो भेक्टरको डाटा दिउँ है त। आईको कोफिसियन्ट 2, जेको कोफिसियन्ट 5 अनि के को कोफिसियन्ट 3, इक्वल्स टु प्रेस गरेर सी प्रेस गर्नुहोस्। अनि फेरि सेकेन्ड डाटा दिनलाई चाहिँ मोडमै गएर यहाँ 8मा गएर अनि बी चुज गरेर गर्न सकिन्छ। मैले यसरी गर्दा कुनै पनि प्रब्लम भएको थिएन, धेरैलाई भएको छैन अरे। अनि केही तपाईँहरूको साथीहरूलाई चाहिँ यो गर्दाखेरि चाहिँ क्यालकुलेटरले डाटा इनपुट नलिरहेको भन्ने समस्या आएर अनि त्यसको सोल्युसनको लागि चाहिँ सिफ्ट 5मा गएर यहाँ 1मा गएर डिममा गएर अनि त्यसपछि सेकेन्ड भेक्टर चुज गरेपछि चाहिँ त्यो प्रब्लम सोल्भ भएको थियो भन्नुभएको थियो। यदि के गरे त्यही माथि मोडमै गएर इनपुट दिँदै दिँदै गर्दाखेरि तपाईँको क्यालकुलेटरमा डाइमेन्सन इरर आएको छ भने यता डिममा आएर दोस्रो भेक्टरको डाटा चाहिँ यहाँबाट दिनुभयो भने नआउने छ अरे त। अब सेकेन्ड भेक्टरको हाम्रो तिनटै आइजेकेको कोफिसियन्ट 1 1 अनि 1 छ होइन। यस्तो प्रेस गरियो, डाटा यहीँ डिमबाट दिउँ है त 1। अब थर्ड भेक्टर भनेको सी मात्रै बाँकी छ। अनि यसमा पनि यहाँ आई र जे मात्रै भए तापनि हामीले तिनटै चुज गर्दा बेटर हुन्छ, दुईवटा चुज गर्दा मिल्छ मिल्दैन मैले चेक गरेको छैन, त्यो चेक गरेर गर्नुभयो भने हुन्छ है त। तिनटै चुज गर्दाखेरि चाहिँ के को कोफिसियन्टमा जुन एब्सेन्ट छ त्यसको कोफिसियन्टमा चाहिँ 0 राखिदिनु पर्ने हुन्छ। यो जेरो कोफिसियन्ट, अब यहाँ के एब्सेन्ट छ भनेपछि के को भ्यालु 0 राखिदिन सक्यौँ। यति गरिसकेपछि अब अहिले चाहिँ सुरुमा डट क्रस लिएर अनि त्यसपछि डट लिउँ है त। 5मा गएर 3 राख्नु पऱ्यो अनि क्रस राखेर सिफ्ट 5मा 4 राख्नु पऱ्यो होइन। यति भएपछि ए र बीको क्रस प्रोडक्ट भयो। अनि 7मा गएर डट प्रेस गर्नु पऱ्यो अनि सिफ्ट 5 सी भेक्टर भनेको सीमा रहेछ। यति गरेर इक्वल्स टु प्रेस गरौँ। इक्वल्स टु प्रेस गर्दा हाम्रो एन्सर 0 आएन, एन्सर 6 आयो, जुन भनेको जुन चाहिँ 0सँग इक्वल छैन होइन। 0सँग इक्वल नभएपछि 0सँग इक्वल हुन्थ्यो भने लिनियर डिपेन्डेन्ट हुन्थ्यो, इक्वल हुन्न भनेपछि लिनियर डिपेन्डेन्ट हुन्न, लिनियर डिपेन्डेन्ट नहुने भनेको इन्डिपेन्डेन्ट हुने। यसरी अप्सन बी करेक्ट एन्सर भयो त यसको लागि। अब हामी सेकेन्ड क्वेसन हेर्छौँ। सेकेन्ड क्वेसनमा नि सिमिलर हो। यसमा अहिले भेक्टर मोडमै छौँ भने त हामी सिफ्ट 5 1मा आएर सबै भेक्टरको डाटा दिन सक्ने भयौँ। अब आईको कोफिसियन्ट 4 छ, जेको कोफिसियन्ट 1 छ अनि के को कोफिसियन्ट चाहिँ माइनस अफ 2 छ होइन। इक्वल्स टु प्रेस गरियो, त्यसपछि सिफ्ट 5 1, अब भेक्टर बीमा इनपुट दिनु पऱ्यो अनि त्यहाँ आईको कोफिसियन्ट भनेको -3 छ, जे एब्सेन्ट छ भनेपछि जेको सट्टा 0 राखिदिनु पऱ्यो अनि के को भ्यालु के को कोफिसियन्ट 1 छ होइन। त्यस्तै गरी थर्ड भेक्टरको डाटा दिनलाई 5 1 3 1 भयो होइन। अनि त्यसपछि के को कोफिसियन्ट भनेको 1 आयो, 1 नलेख्दा हुन्थ्यो, 1 अनि -2 1 रहेछ होइन कोफिसियन्टहरू, 1 जेको कोफिसियन्ट -2, त्यस्तै गरी के को कोफिसियन्ट 1 रहेछ। इक्वल्स टु प्रेस गरियो। अब लास्टमा यसमा सिफ्ट 5 3मा भेक्टर ए राखेर सिफ्ट 5 7मा गएर डट राखेर त्यसपछि क्रस राखिदिँदैछु है त। अहिले मैले ब्राकेट राख्नु पऱ्यो अनि shift 5 4 cross shift 5 5 vector C भयो होइन। इक्वल्स टु प्रेस गरिदिउँ। इक्वल्स टु प्रेस गरेपछि हाम्रो एन्सर 0 आएको छ। अनि स्केलर ट्रिपल प्रोडक्टको भ्यालु 0 आउनु भनेको चाहिँ लिनियरली डिपेन्डेन्ट हुनु हो। यदि आएको थिएन भने इन्डिपेन्डेन्ट हुन्थ्यो। कोलिनियर हुनको लागि त तपाईँलाई थाहा हुँदै होला, आइजेको कोफिसियन्टको रेसियो चाहिँ बराबर हुनु पऱ्यो। मतलब कुनै के भने कमन लिँदाखेरि बाँकी सबै सिमिलर देखिनु पऱ्यो होइन। कुनै एउटा भइसकेपछि नन त हुने कुरो भएन होइन। अनि यसरी हामीले स्केलर ट्रिपल प्रोडक्टको युज गरेर लिनियरली डिपेन्डेन्ट अथवा इन्डिपेन्डेन्ट भेक्टरहरू पत्ता लगाउन सक्छौँ। आजको भिडियोमा यति थियो। भिडियो मन परेछ भने लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्। कुनै पनि क्वेसन छ अथवा नबुझेको केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। आजको भिडियोमा यति थियो, धन्यवाद।